नि हल्का
आउनेछौँ। धन्यवाद।
र धमाधम हाम्रो जाँदैछ है। कस्तो भयो शान्ता राई?
त्यसैले त।
नमस्ते अनि नमस्कार, फेरि पनि मेरो च्यानलमा सम्पूर्णलाई स्वागत छ। आज नयाँ भिडियोको साथमा धेरै लामो समयपछि तपाईँहरूको सामु एउटा भिडियो लिएर आइसकेको छु। भिडियो चाहिँ आज खासै विशेष त छैन, त्यही पनि आज हल्का भेटघाट कार्यक्रम हुनेछ। के कस्तो हुन्छ हेर्दै गर्नुहोला। साथीहरू, आज हाम्रो चाहिँ कार्यक्रम भनेको यही हो। यहाँ हाम्रो केएफसी बन्दैछ, होममेड केएफसी हुनेछ। अनि हल्का सबैजना भेला यसो भेटघाट कार्यक्रम हुनेछ, हेर्दै गर्नु होला कसरी पाकिन्छ, के कस्तो हुन्छ, रेसिपी पनि आउनेछ, सबैले हेर्नु होला है। ल हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ मेरो पतिदेव, मेरो श्रीमानज्यू हुनुहुन्छ। उहाँलाई चाहिँ भोक लागिसक्यो, मकै खाँदै हुनुहुन्छ यहाँनिर। हेलो hello.
भोक लागेन। This is my favourite corn. यो एकदम हेल्थको लागि पनि राम्रो हो, तपाईँ सबैले खानुहुन्छ। धानको भात भन्दा नि मकै भात खानुहोस्। मकैको केराले मकै टन्नै पाकिरहेको छ एकदम।
अनि आज चाहिँ राजी हजुरले भन्नुहोस् त, आज के प्रोग्राम हुँदैछ त हाम्रो?
हाम्रोमा आज सानोतिनो प्रोग्राम भइरहेछ। हाम्रो दाइले अब के अरे साउदीबाट अब इजिप्ट आउनु भएको, अनि केएफसीको चाहिँ उहाँ मास्टर भइसक्नु भएको छ। 3-4 वर्ष काम गरेर एकदम मास्टर। अनि त्यो भएर आज उहाँको एकदम हामीले आज मास्टरको चेक गर्नेवाला छौँ, दाइको कतिको टेस्ट र कतिको बनाउँछ केएफसी।
ल
अनि यहाँ केएफसी बनाउँदै हुनुहुन्छ।
ल ल, मेरो कान्छा दाईलाई welcome मेरो
यो चाहिँ हाम्रो
धन्यवाद, धन्यवाद।
च्यानलमा।
म पनि कान्छी बहिनीको भ्लग च्यानलमा समेत हुन पाउँदा धेरै धेरै धन्यवाद।
यहाँ मेरो कान्छा दाई चाहिँ
आज चाहिँ अब म यहाँ मेरो ज्वाइँ बहिनीहरूले अब म चाहिँ अब केही वर्षको लागि उता बाहिरतिरै थिएँ, म केएफसीमै काम गर्दै थिएँ। त्यस कारणले यहाँ बाहिर ज्वाइँ र बहिनीहरूले चाहिँ केएफसी एकचोटि ट्राई गर्नु भनेर चाहिँ म आज यहाँ केएफसी बनाएर दिउँ भनेर चाहिँ यहाँ यसो तयारी अवस्थामा रहिरहेछ है मित्रहरू, दर्शकवृन्दहरू।
ल है। ल साथीहरू, मेरो कान्छा दाई उहाँ चाहिँ हुनुहुन्छ। मेरो कान्छा दाईलाई सबैले हेरिदिनु होला, ह्यान्डसम हुनुहुन्छ।
आउनु होला तपाईँहरू खानुहुन्छ भने leg, wing and breast and this one thigh or this one other wing.
ल ल है, ल सबैले हेर्नु होला है।
आउनु होला, तपाईँहरूलाई पनि हामी एकदम चखाएर पठाउनेछौँ।
स्वागत स्वागत गर्छौँ। अहिले चाहिँ हेरेर मलाई नलिनु होला,
यता चाहिँ ज्वाइँ चाहिँ यहाँ सहायक हेल्प गर्दै हुनुहुन्छ।
म म्यानेजर हो अहिले।
ल है, हाम्रो दाजुले बनाएको तपाईँलाई फाइनल देखाउँछौँ।
ल आउनुहोस् है, लेग पिस खानुहोस्, केएफसी लेग पिस।
ल यहाँ चाहिँ रेडी हुँदैछ। यहाँ चाहिँ के के लाउनु भएको रे दाजु यहाँनिर अब?
यहाँ चाहिँ अब यो मैले उतैबाट यसो मरमसला लिएर आएको थिएँ।
मरमसला
अनि यहाँ चाहिँ अब यहाँ नेपालको चिकन, अनि अब हुन त त्यो केएफसी जतिको टेस्टी त बनाउन सकिँदैन, उहाँ भनेको अर्कै सिस्टमको हुन्छ, यहाँ भनेको यस हातले मल्ने, अब उहाँ त मेसिनले मल्ने हो है त।
भरे खानुहुन्छ कतिको टेस्ट हुन्छ भनेर
हजुरहरू आउनु होला। हजुर हुन त आफ्नो पिर व्यथाहरू आफ्नोसँगै छ, तर पनि यसो सबैजना फ्यामिलीहरू भेट भएको बेलामा यसो हल्का यसो चिकनको अब टेस्ट ल्याउँ त भनेर चाहिँ यसो बनाएकै।
ल
हजुरहरू आउनुहोस्, खानुहोस् KFC.
KFC
ल, अब हामी नजिक नजिक सबैजना आउनुहुन्छ। नानाहरूलाई पनि बोलाउनु भएको, नानाहरूको काम विशेषले आउनु पाउनु भएन। सबैजना नाना भदैहरूलाई सम्झिरहेको छौँ, सबैलाई सम्झिरहेको छौँ। अनि यसो अब आमा पनि, आमा बिरामी नै हुनुहुन्छ।
See you next time भनौँ न भदौहरूको त।
बिरामी अब आमा भए पनि यसो हल्का आमालाई पनि
यता हेर्नुहोस् है,
उस्तै उस्तै
ल है।
thigh piece, leg piece, wing piece, thigh piece or one किल भन्छ है। अब हेर्नुहोस्, अब यो हामी बनाउँछौँ कस्तो टेस्टी हुन्छ हुन त अब उहाँ जतिको बनाउन सकिँदैन, यहाँ उहाँको र यहाँको धेरै डिफिकल्ट हुन्छ हजुर है त।
ल मेरो दाइ चाहिँ यति मेहनती हुनुहुन्छ, यति दयालु हुनुहुन्छ, यति मेहनत गर्नुहुन्छ कि आफ्नो फ्यामिलीलाई सधैँभरि सबैलाई माथि चढाउँ भन्ने टाइपको हुन्छ।
धन्यवाद।
आज म यो ठाउँमा हुनु नै मेरो कान्छा दाइको then हो, तर यता मन्दिर तर मेरो दाइ हुनुहुन्थ्यो भने उहाँले मलाई पाउनु भएको। मेरो दाइले नै अहिले मजाले पढाएर काठमाडौँ लिएर राख्नुभयो नि, यस्तो ज्वाइँ पाउनु भएको होइन।
ल ल ल ल ल
ज्वाइँ के छ दाइलाई भन्नुहोस् त।
धन्यवाद दाइ, धन्यवाद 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 के।
अब विदेशको ठाउँमा यस्तो काम गर्दै मलाई धेरै पढाउनु भयो मेरो दाइले र फ्यामिलीहरूलाई सबैलाई पनि गर्नुभयो। अनि विशेष अब धेरै छ व्यक्त गर्ने कुराहरू त होइन, व्यक्त गरेर सकिँदैन, हल्का तपाईँलाई झलक सुनाइदिएको मात्रै। हामी चाहिँ केएफसी पर भिजाइसकेर रेडी गरिसक्नुभयो मेरो दाजुले। अनि हामी चाहिँ यहाँनिर आमासँग भिडियो बनाउन यहाँ तपाईँहरूको सामु आइसकेको छौँ। अघि नै मैले परिचय गराइसकेँ, उहाँ चाहिँ मेरो कान्छा दाई हुनुहुन्छ। उहाँ चाहिँ अब चिनि नै हाल्नुभयो, मेरो भ्लगमा धेरैचोटि आइसक्नु भयो। मेरो आमा पनि चिनिहाल्छ, नयाँ मान्छे मेरो कान्छा दाई हुनुहुन्छ, उहाँलाई स्वागत गरिसकेँ। अनि कस्तो लाग्यो त आमा?
रमाइलो।
दाजु आउँदा कति खुसी हुनुभयो?
खुसी त हुन्छु त।
खुसी। अनि ल दाजु, अनि
फेरि कान्छा छोरा म होइन,
कान्छा ज्वाइँ म, कान्छा
अब यहाँ
हाम्रो आमा त
छोरी यता फेरि।
एउटा बुहारीको खाँचो छ। मेरो दाइ चाहिँ अहिलेसम्म कुमार नै हुनुहुन्छ। अब दाइले हरेक दुःख सुख सेयर गर्दै उहाँको जीवन साथी चाहिँ बाँच्नु भएको छ। यसपालि चाहिँ गराइदिने कोही भाउजूहरू हुनुहुन्छ? ल हेर्नुहोस् है, यस्तो ह्यान्डसम हुनुहुन्छ मेरो दाइ। अब आमा
होइन आमा, हाम्रो आमा त भाग्यमानी त, कान्छा छोरा, कान्छी छोरी, कान्छा ज्वाइँको साथमा बस्नु पाउँदा होइन आमा?
हो नि आमा,
भाग्यमाने।
हामी पनि आमालाई एक मुठी सास बेलसम्म बचाउने कोसिस छ।
ल ल ल।
भरेस नखानु आमा।
संसारमा आमाभन्दा ठुलो कुरो केही पनि होइन। सबैको अब सबै हामी सबै तपाईँ हामी सबैको एउटै हो आमा भन्ने, होइन? त्यही हो। अरू कुरा त के भन्नु।
आमा भन्दा राम्री कोही छैन संसारमा भन्ने गीत गाएको छ।
रो कोही छैन संसारमा।
ल एउटा गीत गाइदिनु त आमाकै बारेमा है त।
नभई म त गाउँदिनँ,
ल
सुन्नु
ल ल
दाजुले गीत गाउनुहुन्छ है भैया।
नि आमा, सुन्नु।
खुट्टा दुखेर
आज हाम्रो आमाले
ल एउटा गीत ल है त।
ल साथीहरू सबै सुन्नुहोस् है। अब
चिटिक्क पुरा एकदम फ्रेस देखिरहनु भएको छ।
ल ल एउटा गीत गायो है त।
दाजुले गीत गाउनु भएको छ, तपाईँले सुनेर प्रतिक्रिया दिनु होला।
पिठ्यौमा स्याउलाको भारी, खाली गोडा के गर्नु बाटो, हो पिठ्यौमा स्याउलाको भारी, खाली गोडा के गर्नु बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनी मेरी आमा, हो सोह्रै आना, तिनै हुन् तिनी मेरी आमा।
खाली न त गाउनुपर्छ, रुनुपर्छ, हाँस्नुपर्छ।
धन्यवाद।
ल दामी छ है
धन्यवाद यहाँहरूलाई।
तर अब गीत चाहिँ त्यस्तो छैन, तर पनि
दाजुको स्वर, दामी छ है।
ल ल ल ल, धन्यवाद।
यो गीत चाहिँ मलाई एकदम नै मनपर्छ। नेपालको गीत सङ्गीत क्षेत्रमा सबैभन्दा मनपर्ने गीत नै यही मलाई लाग्छ। आमालाई धेरै डेडिकेट गरेर यो गीत चाहिँ रच्नु भएको छ उहाँ रचनाकारले, र त्यही कारण मैले यो गीत चाहिँ एकदम मनपर्ने मेरो फेभरेट गीत।
ल ल ल ल,
त्यही भएर मैले चाहिँ हजुरहरू समय अथवा कान्छी बहिनीको च्यानल भ्लग च्यानल मार्फत मैले हल्का यसो आमा बस्दाखेरि आमाको साथमा
पहिला त गायो, अब त गाइँदैन, मर्ने बेला भयो। यस्तो गीत त यस्तो
आमालाई इन्टरटेनमेन्ट,
आएर गीत गाएको है त हजुरहरू।
यस्तो गीत त कति गाइयो गाइयो, अब त
यसो आमालाई इन्टरटेनमेन्ट गरेको ल। सबैजनाले हेरेर लाइक सेयर गरिदिनु होला।
अब यस्तो गीत नगाउने। ल ए
ल
हामी पनि एकदम ठिक छौँ, तपाईँहरू पनि ठिक हुनुहुन्छ होला।
ल ल ल, आमा चाहिँ पुरा अलिक अलिक गाह्रो गाह्रो हुन्छ, त्यही भएर जोडी त।
हाम्रो जोडी होइन एकदम खतरा छैन, हाम्रो जोडी खतरा छ।
ल ल है, अब हेर्दै गर्नु होला।
दाईको पनि छिटै होस् भन्ने कामना गर्दछौँ।
ल है, यतिलाई म त
त्यही हो, दाईलाई पनि ल कोही हुनुहुन्छ भने यसो ट्याक्स गर्नु होला, मेसेज गर्नु होला, ल त्यहाँ कमेन्ट छोड्नु होला युट्युबमा।
यहाँ चाहिँ केएफसी रेडी हुँदैछ, यसरी पकाइँदो रहेछ केएफसी। यहाँ कुक हुँदैछ, देख्न सक्नुहुन्छ। अनि अलिकति पकाइसक्यो त्यसको लागि। वा याम्मी कलर आइगयो। Welcome दाजु, welcome है। हामी यहाँ केएफसी बनाउँदैछौँ नि।
खै अब हाम्रो यता
यता यहाँ चाहिँ बनाउँछ, दाजुहरूले पनि सहयोग गरिसक्नुभयो।
कान्छाले केएफसी खुवाउने अरे।
यता आधी आधी हुँदैछ, अझै बाँकी छ। पाक्दैछ, यो चाहिँ फुल पाकिसकेको छ, यो चाहिँ हाफ बोइल हुँदैछ। यहाँनिर हामी बनाउँदैछौँ, यम्मी हुनेवाला छ है साथीहरू। ल है, आइपुग्नु भयो मेरो पाहुना पनि। यहाँ चाहिँ पुरा हाम्रो गफ जाँदैछ, दाजे भाउजूहरू सबैजना हाम्रो दाजेहरू। अनि हामी यहाँ रेडी पनि गर्दैछौँ। अनि यहाँ आउँदै हुनुहुन्छ मेरो पाहुनाहरू, पाहुनाहरू आउँदै हुनुहुन्छ। अनि बहिनी सन्चै हुनुहुन्छ नि? ए ल ल, धेरै दिनमा भेट भयो नि। ल त्यही त नि। ल रेडी भइसक्यो यहाँनिर। अब हामी चाहिँ खाना लागेको यहाँनिर यस्तो रहेको छ। अब फाइनल्ली हाम्रो चाहिँ तयारी भइसक्यो। यता सलाद राखेको छु, अनि पाक्दै पनि छ यहाँनिर। चाहिँ अब ल जुम्मा भएर खाना खान थालिसक्यौँ है। के कस्तो हुन्छ ल दिदी, welcome. ल नानीहरू, ल यहाँ चाहिँ धमाधम हाम्रो जाँदैछ है। अब टेस्ट ल आमा त्यो खाटमा बसिरहनु भएको छ, यहाँ चिसोहरू खाँदैछौँ।
ल दुई भाइहरू खाऊ ल। हस् म
ल है, कस्तो रहेछ विमला बहिनी, टेस्ट आयो? ल भाउजू, ए दिदी यता हात लिनु न जता भए पनि।
कान्छा
ल अब हामी चाहिँ खाँदैछौँ।
हामीले यताको खाउँ नानाले
ल सबैजना टेस्ट लिन, कस्तो हुँदैछ टेस्ट? ल है, कस्तो भयो शान्ता राई? ल ल आमा चाहिँ माथि हुनुहुन्छ।
यता आमालाई देख न।
के गर्नु, दुःख सुख जस्तै भए पनि हल्का इन्जोय त गर्नै पर्यो होइन। अब यस्तै हो त्यस्तै हो, आमा बिरामी हुन्छ, आमा बिरामी त हाम्रो भइ नै राख्नु भएको छ। आमालाई पनि गेट वेल सुन होइन। अनि सबैजना अब हल्का
बाजे लिनु न, लिनु खान्छ।
हुन्छ।
भेटघाट भएर यसरी रमाउनु पाउँदा चाहिँ आनन्द हुन्छ। केएफसी पनि खाइसकिसक्यो। अब यहाँ सबैले प्रतिक्रिया लिनु पर्यो। दाइसालाई कस्तो लाग्यो आजको टेस्ट?
एकदम रमाइलो, एकदम राम्रो लाग्यो। टेस्ट पनि एकदम टेस्टी।
टेस्टी भयो? टेस्टी भयो। अनि यता हाम्रो दिदीलाई कस्तो लाग्यो?
कान्छाले चाहिँ
मिठो।
मिठो लाग्यो अरे।
हाम्रो भाइलाई धेरै धेरै धन्यवाद। मिठो केएफसी पकाएर खाने।
अनि आमालाई कस्तो लाग्यो?
मिठो मिठो।
गुड, मिठो, टेस्टी भन्नु त, यस्तो गर्नु न, टेस्टी भन्नु न।
हो, राम्रो
टेस्टी भनिदिनु अरे आमा, यस्तो गर्नु।
ज्वाइँ साहबलाई चाहिँ कस्तो लाग्यो जेठीले बनाउनु भएको परिकार?
एकदम विदेशी टेस्ट, विदेशी टेस्ट एकदम फ्यान्टास्टिक।
बहिनी बस्नु बस्नु यता बस्नु है बहिनी, यता।
अनि यता अब हाम्रो बहिनीलाई कस्तो लाग्यो?
एकदमै मिठो, दाइलाई धेरै धेरै धन्यवाद, दिदीलाई पनि।
ए ल, मलाई त के अब दाजुलाई नि। अनि हाम्रो साइली भाउजू यहाँ बस्नुहोस् यहाँ।
हस्, हुन्छ ल।
अनि तपाईँलाई कस्तो लाग्यो?
सबैले सबैलाई धन्यवाद है। मिठो केएफसी बनाएर
एकदम
आउन।
खानु
मिठो लाग्यो।
अब त्यसो भए दुईजनाले दाजु भाउजूले अब भाइ देवरलाई चाहिँ के चाहिँ भन्नुहुन्छ त अब यति?
अब के भन्नु, यति मिठो बनाएर दिनुभएकोमा यसपालि झन् बिहे भोज खुवाउने झन् मिठो हुन्छ भन्ने।
अनि अब दाईबाट पनि जाओस्, दाईबाट पनि जाओस्।
होइन, मेरो पनि त्यही हो।
एउटा देउरानी चाहियो आउनु
हो ल
अहिलेसम्म अब अघिलाई एकदम कुमार
कपी पेस्ट भनिदिनु न त, कपी पेस्ट।
मैले त कपी पेस्ट नै हो, तर मैले त पहिले नै भनिसकेको छु।
कन्या हुनुहुन्छ।
हजुर,
पहिले दाइले सक्नु
होइन,
आशीर्वाद दिनु पर्यो होइन।
आशीर्वाद
म त
लु अनि
श्रीमतमै छ, श्रीमतमै लागोस्,
भनेको भनेको छु, फेरि
हाम्रो कान्छा दाई
रहिराखोस्।
दाइले कति भन्दो रहेछ भन्छ।
यसरी सबैजनालाई बोलाएर यसो आफ्नो सिप स्किल भनौँ न टेस्ट गराउनु पर्दा कस्तो लाग्यो त हाम्रो दाजुलाई भनिदिनु त।
अब म त एकदम खुसी छु नि। अब मैले यसो त्यही सम्बन्धी काम गरेको कारणले गर्दाखेरि अब यहाँ सबै मेरो आफन्तजनहरूले चाहिँ अब केएफसी चिकन केएफसी चिकन भनेको कारणले चाहिँ मैले यसो आफूले जानेको कुरो चाहिँ यसो बनाएर दिएको। तर अब सबैजनालाई चाहिँ एकदम टेस्टी लाग्यो अरे। अझै हाम्रो आमाले कहिले मासु नखाने मान्छे, बिमारी मान्छे, अझै हाम्रो आमाले पनि एकदम टेस्टी लाग्यो अरे भन्ने कुरो सुन्दा चाहिँ मलाई एकदम खुसी लाग्यो। ल यही नै हो मेरो।
ल
साथै मैले मेरो आफन्त एक दुईजना आफन्तलाई पनि बोलाएको थिएँ, उहाँहरू नभ्याउने भयो। त्यसमा अब मन दुख्छ त अब के गर्नु र, तर पनि उहाँहरूको समस्याले गर्दाखेरि आउनु भएन। ठिकै छ, कुनै समय भेट रहेछ भए अब फेरि कुनै समय चाहिँ अब
कुनै समय बनाएर खुवाउला।
बनाएर खानुपर्छ।
बनाउन र खाउँला भन्ने अब बाचा गर्दै यो हाम्रो बहिनीको
भ्लग।
अब सबैलाई चाहिँ बिहे खुवाउने, बिहे भोज।
के अरे यो भ्लग च्यानलबाट चाहिँ म चाहिँ बिदा हुन चाहेँ।
हस्, चाहिँ हल्का सानो प्रोग्राम गर्न लागिरहेछ, के होला हेर्नु है त है। हाम्रो दर्शकबिनहरू अब खाइपी पनि गऱ्यौँ, यसो हल्का पेट पनि भर्ने काम भयो, टेस्टी पनि भयो। अनि आज हामी चाहिँ हल्का रमाइलो गर्दैछौँ यहाँनिर सबैजना भेला भएर एकछिन दुःख पो दियो हौ मेरो आफन्तजनहरूलाई।
कहाँ दुःख हामी।
झन् सर हामीले चाहिँ दुःख दियौँ।
अनि अब के गरौँ, यस्तै हो, अब दुःख सुख भए पनि यसो हाम्रो कान्छा दाइले एउटा गीत पो गाउनुहुन्छ अरे, त्यही भएर यहाँ हामी चाहिँ भेला भएर सुन्दैछौँ।
ल यो गीत चाहिँ अति नै मलाई मनपर्ने हाम्रै खोटाङ्गे आदरणीय राजेश पाल राई दाईले गाउनुभएको गीत हो। यो गीत चाहिँ अति नै मलाई मनपर्छ। यो गीतको शब्दहरू सुन्दाखेरि साँच्ची नै हो, हाम्रो मानिसको जिन्दगी भनेको दुई दिनकै जस्तो लाग्छ। त्यसैले मैले स्थायी गीत चाहिँ हल्का गाइदिएँ। अनि त्यसपछि यहाँ हाम्रो जति पनि हाम्रो पाहुनादेखि लिएर सबै हाम्रो फ्यामिलीले के के भन्नुहुन्छ भन्नु होला है। म चाहिँ अब एउटा गीत गाउन लागेँ है त।
त्यो स्ट्यान्ड चाहिँ ल्याउनु पर्ने रहेछ हौ, स्ट्यान्ड ल हौ।
जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल
ल थप्पडी माऱ्यो नि त।
थप्पडी माऱ्यो अलिक अप्ठ्यारो छ हौ।
सम्झे धुलै हो, जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो। जस्तो सोचे उस्तै हो जीवन, मरिजाने जीवनको पल हुन्न। त्यसैले त लगाइहालौँ माया बेलैमा लै ढल्की जाने जवानको भर हुन्न।
त्यसैले त
लगाइहालौँ माया बेलैमा लै ढल्की जाने जवानको भर हुन्न। ल त हस् त।
रमाइलो गरिन्छ होइन, सबैजनासँग भेटघाट भइन्छ। दाइ साइलासँग टिकटकमा चाहिँ यहाँ धेरै मेरो कमेन्ट आएको छ कि दाइ साइला चुप लगाएर बस्नुहुन्छ अरे। अब चाहिँ हात हल्लाउनु पऱ्यो हाम्रो दाइ साइला, भाउजूलाई
नाच्नु पऱ्यो आज चाहिँ।
दाइ र दिदीलाई चाहिँ डान्स गराउँ होला हौ है, दाइ र दिदीलाई।
सिकाउनु हुन्छ नि ल। अब के कस्तो लाग्यो हाम्रो भ्लगहरू तपाईँहरूलाई मन पऱ्यो भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट पनि गर्नु होला। अब राम्रो के अरे कन्टेन्ट ल्याउन सकिँदैन, यस्तै छ जस्तो छ तपाईँहरूलाई देखाएको छु, के कस्तो लाग्छ हेर्दै गर्नु होला। फेरि कुनै कन्टेन्ट पाएछ भने फेरि तपाईँहरूको सामु एउटा भिडियो लिएर आउने छु तपाईँहरूको लागि। सबैजना
तर हाम्रो पुर्खा हो, मैले मान्नुपर्दा अग्रज पुर्खा हो।
नमस्ते, बाई बाई।
उहाँको जति मैले टिकटकमा यसो हाम्रो बहिनीले लगाइराख्नुहुन्छ यो मुमा, तर प्रायः जसो हाम्रो दाइ सालाको टिकटकमा चाहिँ अलिकति कम्प्लेन आइरहेको छ।
भिड चल्दैन होइन।
यो कम्प्लेन चाहिँ अलिकति एक्टिङ चाहिँ गर्नै पर्ने अवस्था आएकोले गर्दा आज चाहिँ एक्टिङ गर्नुपर्ने भयो।
ए
ल अब समग्रमा तपाईँहरूसँग हामी बिदा माग्न चाहन्छौँ।
हजुर हजुर।
धन्यवाद।
ए, कसले भने?